नमस्कार, केटिएम खबर.कमको दशै विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशै विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जोरपाटी बेसीगाउँमा रहेको भेनस पब्लिक स्कुल कलेजका फाउन्डर प्रिन्सिपल नेत्र दाहाल सर हुनुहुन्छ। भेनस पब्लिक स्कुल कलेज केन्द्रित कुराकानी र दशै केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। नेत्र सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद श्याम सर।
आराम सर?
हजुर, आराम सर, ठिक छ।
सर्वप्रथम त यहाँ धेरै धेरै बधाई छ। असोज 24 गतेबाट औपचारिक रूपमा फाउन्डर प्रिन्सिपलको चेयरमा हुनुहुन्छ सर, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
हजुर हजुर हस्, धन्यवाद सर। होइन, ठिक छ सर, रमाइलो लागिरहेछ, ठिक लागिरहेछ। यसका अवसर र चुनौती दुइटै छन्, त्यसलाई लिएर अगाडि बढ्ने सोचका साथ म खुसी छु।
अब दशै केन्द्रित कुराकानी हामी यहाँसँग औपचारिक तथा अनौपचारिक तवरबाट कुराकानी गर्छौँ। व्यस्तता कस्तो छ सर?
होइन, एकदमै व्यस्तता छ सर, धेरैवटा सङ्घ संस्थाहरू अनि सबैतिर पुग्नुपर्ने, अब कार्यक्रमहरू भइराख्ने, फेरि घर पनि जानुपर्ने, अलिक व्यस्ततै छु सर सबै कुरा।
सबै कुरा मिलाउनु पर्यो भने सर यो समयमा।
हजुर, एकदमै।
अब एउटा व्यवस्थापकीय तहमा रहेर एउटा संस्थालाई नेतृत्व दिइरहँदाखेरि यति बेलाको समय चाहिँ सहज गाह्रो के ठान्नुहुन्छ सर?
होइन, सहज रूपमा लिनुपर्छ, यसलाई अवसरको रूपमा लिनुपर्छ। सम्पूर्ण कुराहरू सकारात्मक रूपमा र सहज रूपमा लिएर अगाडि बढ्नुपर्छ। यसका चुनौतीहरू त केही होलान्, तर चुनौतीलाई के त भन्दाखेरि त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएर कसरी संस्थालाई अगाडि बढाउने भन्ने कुरामा लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब बिदा व्यवस्थापन कसरी गर्नुभएको छ सर?
बिदाको भेनसको हकमा
भेनसको हकमा कहिलेदेखि बिदा हुँदैछ विद्यार्थीहरूको र कहिले खुल्दैछ सर?
विद्यालय चाहिँ हिजोदेखि नै बिदा भइसकेको छ सर। कार्तिकको 24 गतेसम्मको लागि दसैँ तिहार छठसम्म बिदा दिएको छ भने कलेज पनि त्यसै गरी आजदेखि बिदा हुँदैछ र कार्तिक 28 गतेसम्मको लागि कलेज बिदा गरिएको छ।
अब के पाउनुहुन्छ सर अहिलेका विद्यार्थीहरूमा चाहिँ चाडबाडको महत्त्व, विशेषतः अब दशैं भनौँ, बडा दशैं, अब दीपावलीको कुरा गरौँ, छठकै कुराकानी, नेपाल सम्बतकै कुराकानी गरौँ सर, अब यो चाडबाडमा चाहिँ विद्यार्थीहरूले कस्तो महत्त्व पाएका अथवा कसरी लिएका छन् जस्तो लाग्छ सर यहाँलाई?
हजुर, होइन, कतिपय विद्यार्थीहरू एकदम खुसी र उत्साह हुन्छन्। उनीहरूको खुसी र उत्साह चाहिँ दुई प्रकारले पाएको छु मैले। एउटा चाहिँ कलेज विद्यालय सम्पूर्ण बिदा हुने, एकदम लामो समयसम्म आनन्दले बस्ने, रमाइलो गर्ने, घर परिवार भेटघाट गर्ने भने, अर्को चाहिँ संस्कार र संस्कृतिलाई पनि मान्दै अगाडि बढ्नुपर्छ भन्ने खालका पनि छन् भने, त्यस्तै कोही चाहिँ यो बिदाको समयमा विभिन्न किसिमका पत्रपत्रिकाहरू, किताबहरू, अन्य ज्ञानगुणका कुराहरू सिकेर आफ्नो ज्ञानको भण्डारलाई बढाउन पनि लागिरहेको पाइन्छ।
लामो समय होइन सर? अब यो लामो समय सरले जोडिसक्नुभयो, अब लामो समयको बिदामा विद्यार्थीहरू रहन्छन्।
हजुर,
अब यो चाडबाडलाई प्रभावकारी अथवा विद्यार्थीहरूले गर्नुपर्ने यी कुराहरू अपनाउँदाखेरि चाहिँ उहाँहरूको लागि राम्रो हुन्छ अथवा यी गर्नुहोस् भन्ने खालको यहाँलाई के लाग्छ सर?
विद्यार्थीहरूलाई विशेष गरी पठन पाठनका कुराहरूमा उनीहरूले ध्यान केन्द्रित गरून् भन्ने चाहना हो हाम्रो। संस्कार र संस्कृतिलाई पनि आफ्नो धर्म संस्कार संस्कृति रीतिरिवाजलाई पनि मानेर अगाडि बढुन्, घर परिवारसँग पनि एउटा जमघट गरेर आनन्द साथ रमाउन् भन्ने चाहन्छौँ र त्यही अनुसार विद्यार्थीहरू लागेको पाउँछौँ सर।
अब पछिल्लो समय अब हुन त सर शिक्षा क्षेत्रमै हुनुहुन्छ सर, पछिल्लो समय चाडबाडलाई लिएर विभिन्न खालका टिक्का टिप्पणीहरू हुने गर्दछन् सर। अब यहाँलाई के लाग्छ, चाडबाडलाई चाहिँ कसरी लिनुपर्छ अथवा कसरी मनाइनुपर्छ, यहाँलाई के लाग्छ सर?
होइन, चाडबाड भनेको चाहिँ हाम्रो धर्म र संस्कृतिसँग सम्बन्धित छ, त्यसलाई चाहिँ मनाउनुपर्छ। तर के त भन्दा आफ्नो आम्दानी अनुसार, आफ्नो गच्छे अनुसार, आफ्नो हैसियत अनुसार कामहरू गरेर अगाडि बढाउनुपर्छ।
भड्किलो भयो भन्ने खालका कुराहरू पनि आउँछन् नि सर।
एकदमै हो। होइन, भड्किलो त वास्तवमा कतिपय देखिन्छ भने कतिपय चाहिँ मूल्य र मान्यतालाई निरन्तरता दिँदै अगाडि बढेको पनि देखिन्छ। तर मेरो विचारमा चाहिँ लाग्छ यो धेर भड्किलो भन्दा अथवा देखावटी भन्दा पनि आफ्नो संस्कार र संस्कृतिलाई चाहिँ निरन्तर अगाडि बढाउँदाखेरि चाहिँ बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ।
अब यहाँको चाहिँ कस्तो छ सर दशैं तयारी, कसरी मनाउँदै हुनुहुन्छ यहाँले?
हजुर, म चाहिँ सर परिवारसहित भोलि घर जाँदैछु र हजुर 26 गते र तिहार चाहिँ यतै गाउँबाट यतै सहरतिरै फर्किने सोचका साथ छु र घर परिवार, बुवा आमा परिवार सम्पूर्णसँग छरछिमेकी आफन्तसँग भेटघाट गरेर रमाइलो गरेर फर्किने सोचका साथ अगाडि बढेको छु सर।
भनेको असोज 26 गते। अब यो दशैं अथवा तिहार भन्ने बित्तिकै यहाँलाई चाहिँ के कुराले इङ्गित गर्छ सर?
विशेष गरी त पारिवारिक भेटघाट, रमाइलो, एउटा संस्कार र संस्कृति नै हुन्छ भने अर्को चाहिँ के त भन्दा राजधानीको यो व्यस्त समय, यो व्यस्त धुवाँ धुलो, एकदम एक र अर्काको टाइम एकदम म्यानेज गर्नको लागि भयङ्कर गाह्रो भइरहेको बेलामा 10-8 दिन भए पनि कमसेकम आनन्द साथ जीवन बिताउनका लागि रमाइलो लाग्छ जस्तो लाग्छ।
र सँगै सम्बन्धको नवीकरण पनि सर।
हजुर हजुर, सम्बन्धको नवीकरण जस्तो लाग्छ सर।
अब अब हुन त विशेष गरी बाल्य अवस्थामा चाडबाडको महत्त्व हुन्छ भन्ने गरिन्छ सर।
हजुर हजुर
अब यहाँले चाहिँ के पाउनुहुन्छ सर, एउटा बाल्य अवस्थामा यहाँले मनाउनु भएको चाडबाड र एउटा जिम्मेवारी तहमा अहिले आएर मनाउँदाको चाडबाडमा चाहिँ के फरक पाउनुहुन्छ यहाँ?
हजुर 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 होइन, त्यसमा धेरै फरक देखिन्छ सर। बाल्यकालमा चाहिँ के त भन्दा चाडबाड भन्ने बित्तिकै त्यो रोटेपिङ र लिङ्गेपिङ अनि नयाँ लुगा र खानपिन अनि खेल्ने कुरा र साथीभाइ हुन्थ्यो भने अहिले चाहिँ बढी जिम्मेवारीका साथ अगाडि बढ्नुपर्ने र जिम्मेवार वहन गरेर आफ्नो जिम्मेवारलाई फेरि पुरा गर्न समयअनुसार चल्नुपर्ने देखिँदो रहेछ सर।
अहिले खुसी बाँडिएको छ होइन सर?
हजुर, खुसी बाँडिएको छ।
बाल्यकाल कता रह्यो सर यहाँको?
बाल्यकाल मेरो ओखलढुङ्गामा रह्यो सर। हजुर सर, हजुर, बाल्यकाल, हजुर हजुर।
ओखलढुङ्गामा बाल्य अवस्थामा चाडबाड मनाइयो, विशेषता होइन सर? अबको योजना चाहिँ के छ सर यहाँको? अब भेनसकै कुराकानी गरौँ सर।
अबको योजना भेनसको योजना विशेष गरी यस शैक्षिक सत्रमा अब विद्यार्थी भर्ना केन्द्रित विद्यार्थीहरूलाई गुणस्तरीय तथा वैज्ञानिक शिक्षा र नयाँ समय सापेक्ष शिक्षा दिनका लागि निरन्तर लाग्ने विभिन्न तालिम गोष्ठीहरू शिक्षकहरूलाई दिने, त्यसै गरी विभिन्न किसिमका मोटिभेसन क्लासहरू विशेष गरी टिनेजका बच्चाहरू विशेष 9, 10, 11, 12 का विद्यार्थीहरूलाई दिने र शैक्षिक क्यालेन्डरमा भएका कार्यक्रमहरूलाई निरन्तर अगाडि बढाएर यो शैक्षिक सत्रलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई सर।
यी कुराहरूलाई जोड दिँदै हुनुहुन्छ।
हजुर हजुर, यी कुरालाई जोड दिनेछु।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
हजुर, अन्त्यमा नेपालीहरूको आउँदै गरेको बडा दशैं, दीपावली, छठ, नेपाल सम्बत लगायत नेपालीहरूले मनाउने सम्पूर्ण चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना, सबैको समृद्ध उत्तरोत्तर प्रगति, सबैको सुख समृद्ध, सबै हाँसी खुसी चाडबाड मनाउन् भन्दै एक आपसमा घर परिवार, छरछिमेक, नातागोता, देशभित्र रहेका र देश बाहिर रहेका पनि व्यक्तिहरू नेपालमै भेटघाट गरी रमाइलो गरून् र आनन्दले आफ्ना चाडबाडहरूलाई, आफ्नो धर्म संस्कार संस्कृतिलाई अगाडि लिएर बढुन् भन्ने म चाहन्छु सर।
यो शुभकामना बाँड्नुहुन्छ।
अथवा अन्त्यमा हजुर यही शुभकामना दिन चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you sir, thank you.
हस् हस् हस्।
केटिएम खबर डट कमको दशैं विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ जोरपाटी बेसीगाउँमा रहेको भेनस पब्लिक स्कुल कलेजका फाउन्डर प्रिन्सिपल नेत्र दाहाल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट दशैं विशेष संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।